जिल्ला अदालत नवलपुरले अभिनेता पूर्णविक्रम शाह अर्थात् पल शाहलाई बलात्कारको मुद्दामा सफाइ दिएको छ। तर बाल यौन दुरुपयोगको मुद्दामा साढे २ वर्षको कैद र 25,000 रुपैयाँ जरिवाना सुनाएको छ। न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले बलात्कार पुष्टि नभएपछि यौनजन्य अस्वाभाविक व्यवहार देखाएको ठहर गरेको छ। पल स्वयंले आफू मदिरा सेवन गरेको तथा घटना भएको भनिएको दिन नाबालिका एक्लै सुत्न डराएको भनी भोलिपल्ट बेलुका एक्लै सुत्न डर लाग्छ लाग्दैन भनेर सोधपुछ गरेको स्वीकार गरेको र म्यासेज लगायतका अन्य गतिविधिमा छलफल भन्दै पटक पटक भेटघाट गरेको देखिएको भन्दै अदालतले मुलुकी अपराध संहिता 2074को दफा 225(2 मा उल्लेख अन्य कुनै किसिमको यौनजन्य अस्वाभाविक व्यवहार गरेको देखिँदा ती प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले मुलुकी अपराध संहिताको दफा 225(2 विपरीतको बाल यौन दुरुपयोगको कसुर अपराध गरेको ठहर छ भनेर आदेश सुनाएको हो। फैसलामा पीडित बालिकालाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिन भनेको अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीले जानकारी दिनुभयो। अदालतले पीडितको अभिभावकलाई पनि सचेत गराएको छ। उमेर नपुगेको नाबालक छोरीलाई गायन र अभिनय क्षेत्रमा एक्लै छाडेको र आफूले पुरा गर्नुपर्ने अभिभावकीय कर्तव्यबाट च्युत रहेका कारण यौन दुर्व्यवहार भएको भन्दै अदालतले भनेको छ, जाहेरवाला पीडितका बाबुलाई आगामी दिनहरूमा आफ्नो अभिभावकीय कर्तव्य वहन गर्न र नाबालक छोरीलाई आफ्नो पूर्ण संरक्षणमा राख्न सचेत गराइन्छ। अदालतले विषयवस्तुको संवेदनशीलतालाई विचार गरेर मात्र समाचार सम्प्रेषण गर्न सञ्चार माध्यमहरूलाई पनि सचेत गराएको छ। गोपनीयता कायम गर्नुपर्ने कसुर अपराधलाई मिडिया ट्रायल र भ्युज बढाउने अभिप्रायले सत्यभन्दा बाहिर गएर समाचार सम्प्रेषण गर्दा समाजमा नकारात्मक सन्देश प्रवाह गर्ने भन्दै फैसलामा भनिएको छ। पूर्ण मिडिया क्षेत्रहरूलाई समेत विषयवस्तुको संवेदनशीलतालाई विचार गरेर मात्र वास्तविक समाचार सम्प्रेषण गर्न सचेत गराइन्छ। गत चैतमा कलाकार शाहमाथि नाबालिका गायिकामाथि बलात्कार गरेको आरोप लागेको थियो। पीडितको बाबुको जाहेरीका आधारमा प्रहरीले मुद्दा अघि बढाएको थियो। उनीमाथि 12देखि 14 वर्ष कैद सजायको माग समेत गरिएको थियो। पीडितका बाबुले जाहेरीमा उल्लेख गरे अनुसार सुटिङका क्रममा कलाकार शाहसहित पीडित र अरू व्यक्तिहरू 2077 साल चैत 7 गते गैंडाकोट रिसोर्टमा बसेका थिए। त्यही दिन राति कलाकार शाह पीडितको कोठामा प्रवेश गरेर जबरजस्ती गरेको उल्लेख गरिएको थियो। रिसोर्टमा भएको त्यो दिनको अभिलेखले समेत कलाकार पल शाह जाहेरीमा उल्लेख गरिएको सोही दिन त्यहाँ पुगेको र पीडित समेत त्यही दिन रिसोर्टमा बसेको आरोप पत्रमा उल्लेख गरिएको थियो। रिसोर्टका सञ्चालकले त्यो दिन कलाकारहरू रिसोर्टमा बसेको बयान त गरेका छन् नै, साथसाथै कलाकार शाहले मदिरा सेवन गरेको समेत उल्लेख गरेका छन्। पछि पीडित गायिकाले अभिव्यक्ति बदल्दै आफूमाथि बलात्कार नभएको भनी जिल्ला अदालतमा बयान गरेकी थिइन्।